नमस्ते, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? यदि हजुरहरू पनि सन्चै अनि आरामै हुनुहुन्छ भने हजुरहरूको अगाडि आएर बोलिरहेको यो व्यक्ति पनि सन्चै अनि आरामै भएको जानकारी गराउँदछु। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। नयाँ श्रृङ्खलामा चाहिँ धमाका हुनेवाला छ। तपाईले हेर्न सक्नुहुनेछ के यसमा चाहिँ अब ऋतुले घर छोडेर जान्छन् त? ऋतुले घर छोडेर जाने अनि मधु जर्मनी जान रोकिएर मधुले फेरि बसन्तसँग बिहे गर्ने कुरा हुन सक्छ त? थाहा पाउनको लागि हामीले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ अवश्य हेर्नुपर्ने हुन्छ है त। लागौँ भिडियोतर्फ।
रिता, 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 तिमी यहीँ रहेछौ त? अनि त्यत्रो बोलाउँदाखेरि पनि किन नबोलेकी?
किन बोल्न पर्यो त? मलाई इन्द्रले हातपात गर्यो भन्दा तपाईँले नपत्याएको होइन?
इन्द्रले तिमीलाई हातपात गर्यो भन्ने कुरामा त मलाई अझै पनि विश्वास लागेको छैन रिता।
तपाईँलाई विश्वास नभए पनि पुलिसले विश्वास गरेर उसलाई हिजो नै हातगडी लगाएर चौकीमा लगेको छ। यत्तिकै निर्दोष मान्छेलाई पुलिसले त लैजान्न होला नि।
त्यो कुरा त अनुसन्धानपछि थाहा हुनेछ। यदि त्यो पापीले तिमीमाथि हातपात गरेकै रहेछ भने त्यसले पक्कै पनि कानुन अनुसारको सजाय पाउनेछ।
तपाईँ ढुक्क हुनुहोस्, त्यो पापी अब जेलबाट कहिल्यै निस्किन सक्दैन।
किन निस्किन सक्दिन? म निस्के त। एउटा निर्दोष मान्छेलाई हुँदै नभएको आरोप लगाएर दुःख दिने तिमी यो संसारकै सबभन्दा ठुलो पापी हौ, बुझ्यौ?
तेरो पावर र पहुँचले त आज छुटेर आइस, तर एक न एक दिन तँलाई त्यो जेलमा सडाउन सकिन भने मेरो नाम पनि रिता होइन।
एउटा निर्दोष मान्छेलाई फसाएर दुःख दिने तिम्रो धन्दा रहेछ रिता। त्यसैले निर्दोष मान्छे कानुनको नजरमा कहिल्यै दोषी हुँदैन। यसैको बीचमा म पनि निर्दोष भएर छुटेर आएको छु।
इन्द्रे, तर तैँले रितामाथि हातपात गरेकै होस् रे त।
रिता भाउजूमाथि हातपात गरेको इन्द्रेले होइन दाइ, यो कुराको प्रत्यक्षदर्शी म छु। त्यसैले इन्द्रलाई चौकीमा गएर छुटाएर ल्याएको मैले नै हो।
शिशिर बाबु, तपाईँ त मेरो साँच्चै दुश्मन पो हुनुहुँदो रहेछ। आखिर दुश्मन खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्र हुन्छन् भन्ने कुरालाई आज तपाईँले प्रमाणित गर्नुभयो होइन?
रिता भाउजू, अलि शान्त भएर बोल्नुहोस्। तपाईँ जस्तो एउटा निर्दोष मान्छेलाई फसाउने मान्छे होइन म। चाहे आफ्नै दुश्मन किन नहोस्, यस्तो निर्दोष मान्छेलाई फसाउनु भनेको त पाप र अपराध हो। मलाई थाहा छ तपाईँले इन्द्रलाई यत्तिकै फसाउन खोज्नु भएको थियो, त्यसैले मैले उसलाई आफै चौकीमा गएर छुटाएको हुँ।
तपाईँसित के प्रमाण छ बाबु यो निर्दोष हो भन्ने?
तपाईँलाई प्रमाण चाहियो? त्यति बेला पर बाटोमा तपाईँले बसन्तेको काम क्यान्सल गर्दै भनेर इन्द्रलाई धेरै कर गर्नु भएको थियो। त्यत्तिकैमा म पुगेँ।
राम्रो गर्नेको लागि म राम्रो मान्छे हुँ, नराम्रो गर्नेको लागि म जस्तो नराम्रो र हरामी मान्छे यो संसारमा अरू कोही पनि छैन।
तपाईँले मलाई थर्काउन खोज्नु भएको हो?
थर्काउन खोजेको होइन, यदि थर्काउनै पर्यो भने तपाईँको ओठ तालु सुक्ने गरी थर्काउन सक्छु। तर तपाईँ एउटा छोरी मान्छे भएको कारणले मलाई त्यसो गर्न मेरो विवेकले दिँदैन। हस्, अहिले म लागेँ, तर बसन्तेको जिन्दगीलाई अँध्यारो बनाउने कोसिस नगर्नु होला, नत्र तपाईँ मात्र होइन, तपाईँको सबै माइतीसँग लड्ने ल्याकत छ मेरो। बस यति कुरा बुझ्नु होला।
कुरा अब चाल पाइहाले, अब के चाहिँ गरिदिन्छ अब?
त्यसपछि तपाईँ त्यहाँबाट रुँदै घरतिर आउनुभयो। त्यसपछि तपाईँले म माथि इन्द्रले हातपात गर्यो भनेर बेकारमा दुःख दिनुभएको रहेछ, होइन त?
रिता, तिमीले यो के गरे कि? तिमीले त मलाई पटक पटक त मेरो हुतियारा पोइ होस् भनेर भन्थ्यौ नि, तर आज तिम्रो यस्तो व्यवहार देख्दाखेरि त मलाई घिन लागेर आयो। छि!
बसन्ते, भयो अब रितालाई केही नभन्नुहोस्। तर यति हो, यो आइमेले तपाईँलाई कुनै न कुनै दिन नराम्रोसँग फसाउन सक्छ, विचार गर्नुहोस्। तर आज पनि मैले भन्छु, म सधैँ सत्यको पक्षमा हुन्छु। सत्यको पक्षमा मैले लडाइँ गर्दा सबैले मलाई गुन्डा भनुन्, तर मलाई त्यसमा कुनै आपत्ति छैन। अनि रिता भाउजू, आज शिशिर थियो र पो मलाई सत्य कुरा भनेर हिरासतबाट निकालेर लिएर आए। तर भोलिबाट म जस्तो निर्दोष मान्छेलाई फसाउने धन्दा बन्द गर्नुहोला, नत्र तपाईँको र मेरो दुश्मनी अगाडि बढ्यो भने राम्रो हुने छैन। हस्, अहिलेलाई म जान्छु।
यता आएर बस, चिया खाएर जालास।
चिया पछि खाउँला, तपाईँको काम पक्का भएको छ। 2-4 दिनमा काममा जाने तयारी गर्नुहोला। शिशिर, म गएँ है, तिमीलाई धेरै धेरै धन्यवाद छ।
इन्द्रले के चाल खेलेछ थाहै छैन यिनीहरूलाई।
दाई, अनि कविराज दाई र भाउजू खै त?
खै बारीतिर जानुभयो होला,
हस्, म पनि बारीतिरै गएर आउँछु।
खाजा खाएर जालास, आइज।
अहिले आएर खान्छु। म गएँ है दाई।
बसन्ते, तपाईँ मेरो लोग्ने भएर पनि त्यो इन्द्रले मलाई यति माथि भन्दा पनि तपाईँ चुप्प लागेर बस्नुभयो है। अझै त्यस्तालाई चिया खाएर जालास पनि भन्नुभयो। ठिक छ, तपाईँ जस्तो लोग्ने त यो संसारका कुनै पनि नारीलाई नपरोस्।
रिता, तिमी अलि होसमा आएर कुरा गर्ने गर। बोल्न पाए भन्दैमा मुखमा जे जे आउँछ त्यो बोल्ने अधिकार छैन तिमीलाई पनि। अनि एउटा निर्दोष मान्छेलाई फसाएर तिमीले के पाउँथ्यौ भन त?
केही पाउँथिन, तर त्यो पापीसित तपाईँले सङ्गत गर्ने भए मलाई डिभोर्स दिनु। तपाईँ जस्तो मान्छेलाई लोग्ने मानेर बस्न म सक्दिनँ अब। त्यसैले जति सक्दो चाँडो अब मलाई तपाईँबाट छुटकारा चाहिएको छ।
ठिक छ, तिमीलाई मैले मेरो जिन्दगीबाट छुटकेरा दिने भएँ, तर तिमी त साँच्चै बलेको आगो ताप्ने रहेछौ रिता। हिजोसम्म त मेरा दिनहरू राम्रा थिए, घर थियो, सम्पत्ति थियो, मसित सबै कुरा थियो। तर आज मसित यी सबै कुराहरू गुमेको बेलामा तिमीले पनि मेरो जिन्दगीबाट टाढा हुन्छु, मलाई तेरो जिन्दगीबाट छुटकेरा दे भनेर भन्छौ भने ठिक छ, मैले केही भन्दिनँ, खुसीसित तिमीलाई मेरो जिन्दगीबाट छुटकेरा दिनेछु। तर तिमीले मेरो साथ छोडेको कुरा कसैले थाहा नपाओस्। यदि यो बेलामा तिमीले मेरो साथ छोड्यौ भने साँच्चै यो दुनियाँले तिमीलाई धिक्कार्नेछ।
साथमा बसेर खासै सम्बन्ध कतिले पनि मैले देखिनँ। यिनीहरूको केटाकेटी पारा
किन नबोलेकी
अब म बोलेर पनि काम छैन।
भयो, केटाकेटी पाराको सम्बन्ध छ क्या।
मलाई थाहा छ मेरो कारणले तपाईँ र त्यो मधु बीचको खुसीमा काँडे तार लागेको छ। त्यसैले अब तपाईँहरू दुई बीचको खुसीमा धेरै समयसम्म काँडे तार बनेर बस्न म चाहन्न। छिट्टै तपाईँहरूको जिन्दगीबाट टाढा हुन चाहन्छु म। त्यसैले तपाईँको र मेरो जिन्दगीको बाटो अब अलग हुनुपर्छ। यति हो, अब तपाईँको जिन्दगीबाट मलाई जसरी पनि टाढा जानु छ। मेरो यति इच्छा पुरा गरिदिनुहोस्, अरू केही पर्दैन।
रिता?
प्लिज, मैले आफ्नो प्रेमलाई त्यागेर सिन्दुर अँगालेको मान्छे हुँ, त्यसैले यस्तो नभन।
भयो, म भनेकी सहरमा सुख सहेलमा हुर्केकी मान्छे हुँ। अब यसरी बेवारिसे भएर लामो समयसम्म दुःख काट्न सक्दिनँ। त्यसैले मेरो कुरालाई बुझ्ने कोसिस गर्नुहोस्।
रिता, आज मलाई दुःख परेको बेलामा अनि समस्याका पहाडहरूले चारैतिरबाट थिचेको बेलामा तिमीले मलाई साथ दिनुको सट्टा यस्तो भन्छौ है।
गर्नुभए केही कामै छैन यो बसन्तेको त झन्।
कुनै दिन तपाईँ आफैले भन्नुभएको थियो, जब सम्बन्धमा एकले अर्कालाई बुझ्न सक्दैनन् भने त्यो सम्बन्ध टिकाएर राख्नुको कुनै अर्थ हुँदैन भनेर। तर हो रहेछ, एकअर्कालाई नबुझ्दाखेरिको सम्बन्ध धेरै लामो समयसम्म टिकाएर राख्नु भनेको आफ्नो जिन्दगी खरानी गराउनु जस्तै रहेछ। त्यसैले अब लामो समय यो सम्बन्ध टिकाउन सक्दिनँ। बस मेरो भन्नु यति हो।
रिता, प्लिज तिमीले यस्तो भनेर शत्रु हँसाउने कोसिस नगर त।
शत्रु हाँस्ने काम तपाईँले गरिसक्नुभयो अनि तपाईँको भाइले पनि गरिसके त। मेरो लागि शत्रु हँसाउने बाटो योभन्दा अरू के हुन सक्छ? त्यसैले मेरो यो अन्तिम निर्णय हो। अब मलाई तपाईँको जिन्दगीबाट छुटकारा पाउनु छ।
यदि हामी छुटिहाल्यौँ भने तिम्रो माइतमा बुवा आमाको हालत के हुन्छ एकपटक सोच त। बिहेको दिन के भनेर बिदा गर्नु भएको थियो तिम्रो बुवा आमाले, थाहा छ तिमीलाई?
बुवा आमाले त अब छोरीले सुख पाउँछे, तर सुख पाउँदा पाउँदै मात्तिएर सम्बन्ध नबिगारेस् भन्नुभएको थियो। तर यहाँ त मलाई घर परिवार, आफन्त, वल्लो गाउँ पल्लो गाउँ सबै मिलेर मार्ने योजना बनाइँदैछ। यस्तो हुँदा हुँदै को बस्न सक्छ?
रिता, तिमीलाई कसले मार्ने योजना बनायो? अलि मुख सम्हालेर बोल के।
भयो, अब मसित धेरै कुरा नगर्नुस्, बरु मलाई छिटोभन्दा छिटो तपाईँको जिन्दगीबाट छुटकारा दिनुस्। बस मेरो भन्नु यति हो। अब
ठिकै छ, तिमीले यस्तो भन्छौ भने अनि मसित छुटेर तिमी खुसी हुन्छौ भने तिम्रो इच्छा पुरा गरिदिउँला नि त। तर हामी छुटेको कुरा कसैले थाहा नपाओस्। यदि हामी छुटेको कुरा तिम्रो माइतमा बुवा आमाले थाहा पाउनुभयो भने बिचरा उहाँहरूको बेहाल हुन्छ। पछि उहाँहरूले थाहा पाइसकेपछि त बिस्तारै बिस्तारै मन सम्हाल्नु होला नि। त्यसैले तिमीले मसित छुट्ने निदो गरेकै हो भने हुन्छ, छुटौँ।
त्यसो हो भने अब 2-4 दिनभित्रै मसित अदालत जाने मेसो मिलाउनुस्।
ए, तपाईँ आइसक्नुभयो? फेरि कता जान लाग्नु भएको शिशिर दाई?
म पल्लो बारीमा जान लागेको बहिनी।
इन्द्रे चौकीबाट छुट्यो त?
अँ बहिनी छुट्यो। निर्दोष मान्छेलाई हाम्रो भाउजूले त बेकारमा फसाएर पाप गर्नु भएको रहेछ।
त्यही त के दाई, रिता भाउजूको बानीले गर्दा हाम्रो बसन्ते दाईले पनि साह्रै दुःख पाउने भयो। अनि के गर्नु भएको छ त बसन्ते दाई र रिता भाउजूले घरमा?
के गर्नु नि, सायद झगडा गरेर त बसेका होलान्। बरु तिमी घर जाऊ बहिनी, बसन्त दाई बेसरी रिसाएर बसेका छन्। रिसाको जोगमा भाउजूमाथि फेरि हात उठाउने हुन् कि?
अनि तपाईँले रिसाएर बसेको मान्छेलाई किन छोडेर आउनु भएको त?
मलाई त झ्याउ लागेर हिँडिदिएको बहिनी। पल्लो बारीमा राधा भाउजूहरू जानुभएको छ अरे, एकछिन त्यहीँ गएर आउँछु।
हस् दाई। हे भगवान, रिता भाउजू र बसन्ते दाईको त साँच्चै घरबार बिग्रने भयो। एकपटक घरबार बिग्रेपछि अर्को पटक घरबार बसाउन धेरै गाह्रो हुन्छ भन्छन्। यदि दाई भाउजूको पनि घरबार बिग्रियो भने त बर्बाद हुन्छ। उता कलेज भर्ना हुन नपाएर मलाई आफ्नै तनाव छ।
बिग्रिनै सक्यो नि,
के गरौँ त? उफ।
बिग्रिसक्यो बिग्रिसक्यो।
हेलो,
सन्चै हुनुहुन्छ?
ठिक छु, अनि तिमी?
म पनि सन्चै छु। हेर्नुहोस् न, मेरो जर्मनको भिजा आइसकेको छ। मामाले अब 2-3 दिनपछि जाने भन्नुभएको छ। के म त लास्टै तनावमा छु, एकपटक भेटौँ न बरु हामी।
मधु, म अहिले भेट्ने अवस्थामा छैन, म निकै समस्यामा छु।
तपाईँको समस्या मलाई राम्रोसित थाहा छ बसन्ते, तर तपाईँले एकपटक मलाई जसरी भए पनि भेट्नै पर्छ।
मधु प्लिज, तिमीले बुझ्ने कोसिस गर। तिमी जानुभन्दा पहिला मलाई एकपटक भेट्ने धेरै इच्छा थियो, तर के गर्नु, अहिले म साह्रै समस्यामा छु के।
त्यसो हो भने तपाईँले मलाई अलिकति पनि माया गर्नुहुन्न भन्ने थाहा भयो।
मधु, तिमीले कस्तो कुरा बुझ्दैनौ। ठिक छ नि त, त्यसो हो भने म आम्ला।
त्यसो हो भने भयो, जबरजस्ती आउनु पर्दैन।
हेलो हेलो हेलो, बोल न, तिमी किन रिसाकी के? छ्या, फोनै काटिछे,
यतानिर सुत्छ
के गर्ने होला त?
माथिबाट फेरि अर्को।
बसन्ते, बसन्ते,
भन न,
माथि आउनुहोस् त।
के कुरा हो र? त्यहीँबाट भने पनि त हुन्छ नि।
आउनुहोस् न भनेपछि आउनुहोस् न।
ल ल भन रिता, किन बोलाकी हौ र?
तपाईँ र म भोलि अदालत जाम।
के रे, यो तिमीले के भन्दैछौ?
मैले ठिक भन्दैछु। तपाईँ र म भोलि अदालत जाम अनि छोटपत्र गरौँ।
भगवान साक्षी राखेर जोडेको सम्बन्ध अदालतको कागजले छुटाउन सक्छ र? यसो गर्दा हामीलाई भगवानले गाली गर्दैनन्?
तपाईँ जस्तो घाँस र बाहिरी संसार नदेखेको मान्छेलाई गाली गर्लान्, तर मलाई गर्दैनन्। त्यसैले मेरो भन्नु यति हो, भोलि अदालत गएर छोटपत्र गरौँ।
हेर रिता, अझै पनि तिमीले राम्रोसित सोच, पछि गएर हामी पछुताउनु भन्दा अगाडि नै सोचेको राम्रो हुन्छ।
मैले 100 पटक सोचेर नै यस्तो निर्णय गरेकी हुँ। मलाई यस्तो ठाउँमा तपाईँसँग जिन्दगी बिताउनु छैन भने सम्बन्ध टिकाएर राख्नुको कुनै अर्थ हुँदैन। बरु मलाई तपाईँको घरको एउटा सियो पनि चाहिँदैन। बस मलाई तपाईँबाट छुटकारा पाउनु छ।
ठिक छ रिता, तिमीले पनि अब यस्तो भन्छौ भने मैले के गरौँ त? तिम्रो खुसीको लागि भए पनि म कहिले कहाँ जान पर्ने हो, जाम्ला नि त।
भोलि बिहानै जाने। र अर्को कुरा, तपाईँको र मेरो छोटपत्र भएको तपाईँको घरको मान्छेले र मेरो माइतीले थाहा नपाओस्।
किन रिता यस्तो?
अब मसित यस्तो प्रश्न नगर्नुहोस्। मैले भनेको कुरा मनमा राखेर अनि भोलि घरमा केही बहाना बनाएर मसित अदालत जानुपर्छ तपाईँ।
हस्, धन्यवाद छ तिमीलाई। आज मलाई समस्याका पहाडै पहाडहरूले चारैतिरबाट थिचेको बेलामा तिमीले पनि यस्तो निदो गर्यौ।
जब मधु र बसन्तेको कुरा गरेको कुरा चाहिँ ऋतुले सुनिन्, ऋतुले सुनेपछि चाहिँ उनलाई झन् रिस उठ्यो, झन् अब यो मान्छेसित झनै बस्न सकिँदैन, यिनीहरूको सम्बन्ध छुटाउन नसकिने भयो, अब म नै छुटेपछि चाहिँ हुन्छ कि भन्ने ऋतुको निर्णय भएको छ। के हुन्छ त, भोलि अदालत जान्छन् या के हुन्छ थाहा पाउनको लागि हामी चाहिँ भिडियो चाहिँ हेर्दै गर्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् है गाइज। भिडियो कस्तो लागिरहेछ कमेन्टमा फ्याटका फ्याट भन्नुहोला।
बसन्ते, तपाईँले एकपटक भेटौँ न भन्दा पनि समस्यामा छु भन्नुभयो। अब म जर्मन गएपछि हाम्रो भेट हुन्छ या हुँदैन त्यो कुरा भगवानलाई मात्र थाहा छ। एकपटक तपाईँलाई भेटेर बेसरी रोएर मन हलुङ्गो बनाउन थियो, तर तपाईँले बुझ्दै बुझ्नु भएन। ठिकै छ।
बसन्तले
मधु, किन यसरी दुखी भएर बसेकी?
बसन्तेले नि कता कता बुझोस्, यता घरको सम्झोस् कि उता
यत्तिकै हो बुवा।
यसरी दुखी बनेर हुँदैन छोरी।
सम्झोस्।
मामाले फोन गरेर भोलि काठमाडौँ जाने भनेको छन्। यसरी तनाव बोकेर बस्नुभन्दा लुगाफाटो झोलामा हालेर तयार भएर बस।
2-4 दिनपछि काठमाडौँ जाँदा हुँदैन र बुवा? एकपटक मामालाई फोन गरेर त्यही भनिदिनुहोस् न।
अब मिल्दैन छोरी, मामाले एक हप्ता पछाडिको लागि टिकट पनि काटिसकेछन्। अझै 4-5 दिन त काठमाडौँमै काम हुन्छ अरे, त्यसपछि उडिहाल्ने हो भन्दै थिए।
मलाई त खै के गरौँ के गरौँ भएको छ।
अब दोधार मन नगर, हामी जसरी भए पनि भोलि काठमाडौँ जानै पर्छ।
बुवा, बरु बसन्तेलाई तपाईँले नै एकपटक फोन गरेर यता बोलाउनुहोस् न।
किन फोन गर्नु पर्यो र फेरि बसन्तेलाई?
एकपटक उसित भेट्न मन छ।
यस्तो नभन छोरी, बसन्ते आफ्नै दुनियाँमा खुसी छ। हामीले उसको खुसी खोज्नु हुँदैन, किनकि उसलाई हामीले पटक पटक डिस्टर्ब गर्दा उसको घरबार बिग्रिन सक्छ।
उसको घर कौन्सा सपारिएको छ र बिचराको जबरजस्ती पापीहरूले अर्कैसँग बिहे गरिदिए। त्यो दिनदेखि उसको जिन्दगीमा कालो बादल मडारिएको जस्तै भएको छ।
हो,
एकपटक भेटेर कति कुरा गर्न मन थियो, अब एकपटक उसलाई नभेटी कसरी मेरो पाइलाहरू अगाडि बढ्लान् त?
मन त थियो,
मधु, अब धेरै नसोच, बरु भोलिको लागि जाने तयारी गर। अनि ज्ञानु खै त?
खै माथि चौपारीसम्म पुगेर आउँछु भन्दै थिइन् के रे?
ल ल, त तयारी भएर बस्दै गर, म पसलतिर पुगेर आउँछु।
अब हेर्दा हेर्दै देशै छोडेर जाने दिन आयो। जिन्दगीमा सोचेको जस्तो त केही नहुँदो रहेछ।
हुँदैन हुँदैन।
बसन्तीसँग खुसी भएर जिन्दगी बिताम्ला, गाउँमै भए पनि दुःख गरेर सुखको सास फेरौँला भन्ने कत्रो सपना थियो। तर आज ती सबै सपनाहरू हावाहरूले उडाएर कहाँ पुर्यायो कहाँ। ठिक छ, अब मनलाई कठोर बनाएर भए पनि बुवाको खुसीको लागि केही समय मैले देश छोड्नै पर्छ।
पहिल्यै बसन्तेले भनेको मानिदिए भए
ए त आइस।
अँ आएँ।
अनि के भयो त कुरा? इन्द्रे छुट्यो त?
हुँदै हुन्थ्यो नि, दिएको 2 लाख पनि फिर्ता मागेर लग्यो कि होइन।
अँ छुटिसक्यो। बेकारमा मान्छेलाई किन फसाउन खोजेको होला के?
त्यही त, रिता त खत्तमै मान्छे रहेछ नि त। हामीसँगै सधैँभरि यहाँ बस्यो भने त हामीलाई पनि फसाउन बेर लाउँदैन। छ्या, के गर्ने होला?
फेरि यताउता गरेर त्यो रितालाई पनि फेरि घोच्ने काम गर,
मलाई त साह्रै डर पो लाग्न थाल्यो त।
अब डराएर के गर्नु त? डर लाग्यो भन्दैमा आफ्नो घर छोडेर हिँड्ने कुरो पनि भएन।
बुढो केही न केही बहाना गरेर बसन्ते र रितालाई कतै पठाऊँ भो। यस्तै पारा हो भने त कुन दिन हामीलाई पनि नखाएको विष लाग्न सक्छ। हेर्नुहोस् त, हिजो रिताको नाटक धन्न शिशिरले देखेको रहेछ र इन्द्रे फस्नबाट जोगियो। भोलि हामीलाई पनि फसाउन खोजी भने र कसैले देखेनन् भने हामी के गर्ने भन्नुहोस् त?
केही नगर्ने, आफ्नो गल्ती छैन भने कसैले फसाउन सक्दैन।
फस्ने
खै के हो के हो, तपाईँहरू पनि रितासँग बोल्दाखेरि अलिक ख्याल गरेर बोल्नुहोस् है, त्यस्तोको त भर हुन्न नि।
हामीले के खाइदिएको छौँ र बोल्नलाई डर मान्नु पर्यो? केही हुँदैन, तपाईँ यति पनि डराउनु पर्दैन के भाउजू। बरु बसन्त दाइले पो दुःख पाउने भयो त।
हामीलाई खबरै नगरी सुटुक्क बिहे गर्न गएको थियो नि त्यो, बल्ल खायो।
छ्या, अर्कालाई यसरी बल्ल खाइस् भन्न हुँदैन के दाइ। बसन्ते दाइले आफ्नो खुसीले रितासँग बिहे गरेका होइनन्, सौतेनी आमाको दबाबमा परेर बिहे गरेका हुन्।
जसको दबावमा परे पनि आफ्नो जिन्दगीको निधो त आफैले गर्ने हो नि। एकपटक हामीसँग सोधेको भए पनि त हुन्थ्यो।
जेसुकै होस्, हामीले यो बारेमा टाउको दुखाउनु पर्ने केही जरुरत छैन। दुई चार दिन झगडा गर्छन् अनि आफै मिल्छन् दाइ भाउजू।
उनीहरू त मिल्लान्, तर हामी कसरी मिलेर बस्नु त? अब यस्तो पाराले त जबरजस्ती मिलेर बस्नुहुन्न। मलाई त साह्रै डर लाग्न थाल्यो। अनि के गरेर बसेका छन् नि बसन्ते र रिता घरमा?
भाउजू एकातिर ठुस्स अनि दाइ उतातिर ठुस्स परेर त बसेका होलान् नि। म हिँड्दाखेरि त्यस्तै देखेको थिएँ के रे?
सधैँभरि बसेर खान पुग्छ रे त? यसो खेततिर काम गर्न जानुपर्छ भनेर भन्नु भएन?
भयो छोड्दे, उनीहरूको भर्खरै सहकारीले सम्पत्ति घर खेत सबै खाइदिएर टेन्सन भएको होला नि त। सबै कुरामा नराम्रो मात्रै सोचेर के गर्ने हो र?
ल ल, तपाईँ र शिशिर गएर तल दाउरा सुकेको छ, त्यो लिएर आउनुस्।
तपाईँले नि बुझ्छ।
म पनि अब जान्छु घरतिर, ती सन्तानहरूले के गरेर बसेका छन् कनि।
कबिलाई नि बुझ्छ चाहिँ
ल ल, अब त पनि घरतिर जा, आइज शिशिर जाउँ।
भोलिको लागि तयारी भएर बस्नुहोस् है। घरमा सबैजनालाई भोलि पल्लो गाउँ पुगेर आउनु छ भनेर कुरा मिलाउनु होला।
हस्, अनि तिमी कहाँ हिँड्यौ त?
म जहाँ गए पनि तपाईँलाई के मतलब? जब भोलिदेखि हाम्रो सम्बन्ध कानुनी रूपमै अलग हुँदैछ भनेदेखि मेरो धेरै मतलब नराखेकै राम्रो।
हस्, तर आजको दिनसम्म त हामी लोग्ने स्वास्नी हौँ नि।
त्यो कुरा तपाईँलाई थाहा होला। ठिक छ, म एकछिनमा आउँछु, तर हामी छुट्दै गरेको कुरा कसैलाई नभन्नु, बस यति हो।
हुन त छुट्ने बेला नि कस्तो ठाडो ठाडो बोली हुने। बसन्ते श्रीनगर हेर बसन्ते
दाई, के भयो? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
किन रिमा?
यसरी टोलाएर बस्नु हुँदैन के दाई? चिन्ताले मान्छेलाई चितासम्म पुर्याउँछ भन्ने थाहा छैन र?
मलाई पनि थाहा छ, तर हिजो आज त मलाई बाँच्न भन्दा बरु त्यही चितामा पुग्न पाए सजिलो हुन्थ्यो, अनि शरीरले पनि सुख पाउँथ्यो कि जस्तो लाग्न थालेको छ। खै बाँचेर पनि जिन्दगीमा के पो गर्न सकियो र? जिन्दगीमा न त आफू कहिले खुसी हुन सकियो, न त अरूलाई नै खुसी राख्न सकियो।
तपाईँले आज यस्तो किन भन्नुभएको दाई?
जिन्दगीमा सबैबाट एक्लो हुन लागेपछि अनि प्रत्येक पाइलाहरूमा तीखा काँडाले घोचेका ती चोटहरूलाई सहन नसकेपछि अनि के गरौँ त बहिनी?
तपाईँ कसरी एक्लो हुनुभयो र दाई? तपाईँको साथमा हामी छौँ, भाउजू हुनुहुन्छ।
मलाई थाहा छ मेरो साथमा तिमीहरू छौ, तर मेरो जिन्दगीमा जुन चिज हुन पर्ने हो आज त्यही चिज छैन मेरो साथमा।
कुन चिज छैन र दाई तपाईँसित?
मान्छेको जिन्दगीमा सबैभन्दा चाहिने चिज भनेकै बाँस र गाँस हो। त्यही चिज आज मसित छैन। घरबारी थियो, थोरै सम्पत्ति थियो, त्यही घर बारी सम्पत्ति पनि तिनै पापिनी सौतेनी आमाले सबै लिलामी गराइन्।
दाई, तपाईँले सुन्नुभएको होला नि, सुखपछि दुःख आउँछ अनि दुःखपछि सुख आउँछ भनेर। तपाईँको जिन्दगीमा पनि अहिले दुःख आएको छ, भोलि पक्कै सुख आउनेछ। यति सम्झेर खुसी हुनुहोस्।
हस् बहिनी, तिमी पनि बिहानदेखि पानी बोकेको बोकै छौ, कति थाकेकी होली। जाऊ भित्र गएर आराम गर।
आराम भन्दा पनि मैले तपाईँसित एउटा सल्लाह गरौँ कि भनेको, तर तपाईँ तनावमा हुनुहुन्छ। भयो भयो, पछि सल्लाह गर्छु तपाईँसित।
कस्तो कुरा अहिले नै भन न,
भयो दाई, मैले पछि भन्छु।
यसरी मनमा कुरा लुकाएर राख्न हुन्न के? भन न के हो कुरा?
हेर्नुहोस् न दाई, मेरो कलेज खुलेको पनि धेरै दिन भइसक्यो, सबै साथीहरू भर्ना भइसके, तर मेरो भने यत्तिकै भएछ।
ठिक छ, अब तिमी भर्ना भएर कलेज जाने आउने गर न त।
भर्ना हुन धेरै पैसा लाग्छ। अस्ति रिता भाउजूसित सल्लाह गरेको, काउले जानुहोस्, उतैबाट कलेज आउन जान सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। शिशिर दाई र कविराज दाईसित यो बारेमा कुरै निकाल्न सक्दिनँ। तपाईँसित सल्लाह गर्न धेरै पटक खोजेँ, तर तपाईँ सधैँ तनावमा देखेर यो बारेमा कुरै गर्न सकिनँ। के गर्ने होला दाई? अहिले हामीसित पैसा पनि छैन।
अब केही दिनपछि म काममा जान्छु, त्यसपछि त अलिअलि पैसा कमाउन पनि सकिहाल्ला। त्यसपछि मैले तिमीलाई राम्रोसित पढाउने छु। तबसम्म तिमीलाई कलेज भर्ना गर्नको लागि कतै ऋण पाइएछ भने मैले खोजौँला नि त।
हुन्छ दाई, कि म भाउजूले भने जस्तै बुवा आमा भएको ठाउँमा काउले जाम र? बुवा आमाको झगडा सम्झिँदा त मलाई काउले जान एक रत्ती पनि मन छैन दाई। त्यसैले अब बाध्यताले भए पनि जानै परेपछि जाम्ला नि त।
तिमीलाई त्यस्तो लाग्छ भने ठिक छ, नजाऊ। कतै ऋण खोज्दाखेरि मैले पैसा पाएँ भने तिमीलाई तुरुन्तै कलेज भर्ना गरिदिउँला नि त। अब त खुसी
तपाईँको मन कति महान छ दाई, आफू जलेर भए पनि मलाई उज्यालो दिन खोज्दै हुनुहुन्छ।
महान महान
एक दिन मैले धेरै पढेर टन्न पैसा कमाउनेछु अनि तपाईँलाई एउटा ठुलो घर बनाइदिनेछु।
भयो। अब यो बारेमा धेरै सपना नदेख। के गर्नु, जिन्दगीमा त मैले एक कक्षा पनि पढ्न पाइनँ। अब मैले पढ्न नपाए पनि मेरो सट्टा मैले मेरी बहिनीलाई पढाउँछु नि त।
हस् दाइ, अनि भाउजू खै त?
खै भर्खरै बाहिर निस्केकी थिए के रे, कता पो गई?
कहाँ जान्छु भन्नुभएको थियो र तपाईँसित?
मेरो सानो काम छ, त्यसैले एकैछिन बजारतिर पुगेर आउँछु भनेर भन्दै थिए। अनि भोलि तपाईँ र म जसरी भए पनि एकपटक पल्लो गाउँसम्म पुगेर आउन पर्छ है भनेर पनि भन्दै थिए।
किन जाने हो र पल्लो गाउँ भोलि?
खै काम छ भनेर भन्दै थिए, केही न केही काम भएर त होला नि जान खोजेको।
त्यसो हो भने मलाई खुसी लाग्यो दाइ, किनकि मलाई तपाईँ र भाउजूको सम्बन्ध सधैँ यस्तै भएको हेर्न मन छ।
किन?
तर कहिलेकाहीँ तपाईँहरूको झगडा देख्दा म जतिको दुखी मान्छे अरू सायद कोही हुँदैन होला। भोलि तपाईँ र भाउजू जोडी बाँधेर पल्लो गाउँसम्म पुग्ने भएपछि मलाई साह्रै खुसी लाग्यो दाइ।
खुसी भएर के गर्छौ बहिनी? भोलि पल्लो गाउँसम्म पुग्ने बहाना गराएर तिम्रो भाउजूले मसित सदाको लागि सम्बन्ध मेटाउन अदालत जाँदैछ। दाई भाउजूको सम्बन्धलाई यति धेरै ख्याल राख्छौ तिमीले, तर एक्कासी हाम्रो छोडपत्र भएको कुरा थाहा पाउँदा के बित्छ होला तिम्रो मनमा?
के बित्नु नि, के न के बसन्तेको बुढाबुढी बाउला छन् भन्छ।
किन टोलाउनु भएको? बेला बेला यसरी टोलाएको राम्रो हुँदैन के? अब सबै कुरा ठिक हुन्छ, चिन्ता नगर्नुहोस्।
मैले केही चिन्ता गरेको छैन बहिनी, बरु पानीको गाग्री लिएर भित्र जाऊ। हेर त, बिहानभरि पानी बोक्दा बोक्दा कति थाकेकी हौली, अनि भोकाकी पनि हौली। भित्र जाऊ, केही खानेकुरा पाकेको रहेछ भने जाऊ गएर खाऊ।
तपाईँले खानुभयो त?
मलाई अहिले भोक लागेको छैन, पछि भोक लागेपछि खाम्ला।
हस् दाइ, बरु तपाईँ पनि भित्र आउनुहोस्।
ल ल, तिमी जाँदै गर।
हस्।